सम्पूर्ण मित्रजनहरूलाई शुभ बिहानी, साथै आजको नयाँ भ्लगमा पनि स्वागत छ। र आज 7 बजे नै हामी बुढाबुढी चाहिँ ड्युटी जोइन हुन लागेको छौँ। मेरो भने चाहिँ 7 बजेदेखि मिटिङ छ अफिसमा, बुढीको भने चाहिँ नर्मल ड्युटी नै हुन्छ। सो अब हामी बाटो लाग्छौँ है त। ल त साथीहरू, बुढी पनि रेडी भएर आइसकिसके, अब भने लाग्दै त बाटो। किप वाचिङ मित्रजनहरू।
A few moments later.
आज भने चाहिँ 7 बजे मिटिङ छ भनेर अफिस जोइन गरेको 7 बजे है, तर मिटिङ भने क्यान्सल भयो, त्यसैले हामी भने कामतिर निक्ल्यौँ। सामान भने बाइकमा रेडी तरिकाले लगाइसकियो र दाईहरू पनि रेडी छन् है बाटो लाग्नुको लागि। र अब कामतिरै भेटौँ ल। बिहानैको पहिलो काममा हामी भने चाहिँ खैरेनी भन्ने ठाउँमा आइपुग्नु लाग्यौँ है। आजको लागि फर्स्ट काममा भने हामी खैरेनी आइसकिसक्यौँ है। अनि फर्स्ट काममा नै हेर्नु न, तारै छुटाइदिएछ है। अनि यस्तो अवस्थामा हामीले कम्प्लिट तारै चेन्ज गर्नुपर्छ। तार चेन्ज गरेपछि मात्रै सल्भ हुन्छ। काम भन्ने सुरु भइसक्यो है हाम्रो। ल त साथीहरू, काम भने सुरु गऱ्यौँ। म भने ठुलो रोल बोकेर बसिरहेको छु, दाई भने माथि चढेर काम गर्दै हुनुहुन्छ। तल लानुपर्ने छ हामीले एकदमै तल। आजको पहिलो काम पनि हाम्रो सकिएको छ है त। तारको रोललाई यहाँ म्यानेज गरिदिउँ, अलिकति उब्रेको छ है 150 मिटरमा। अनि घर भने यही हो। ल त साथीहरू, बाटो लाग्यौँ है त। काम सकाएर पहिलो काम भने हाम्रो सफा चैट भइसकिसक्यो। अब दोस्रोतिर लागेको है त, खैरेनीमा छौँ। गाइजहरू, यो रुखहरू न कस्तो बवाल छ है। अनि रुखको छेउमा बाइक त त्यहीँ हराइजान्छ यार। र अब भने चाहिँ हामी अर्कै लोकेसनतिर लाग्छौँ है त, त्यतै भेटौँ।
20 minutes later.
अहिले भने चाहिँ हामीहरू बगरमा आइपुग्यौँ है। हेर्नु त, खतरा बगर छ, तलसम्मै बगरै बगर छ। तर खासमा भन्नुपर्दा यो बगर होइन, ऐश्वर्य मार्ग मङ्गलबारदेखि गोरु काट्नेतिर सिधा रोड हो यो। तर बगरभन्दा बदतर भएको छ है, बगरभन्दा गाह्रो गरेर बाटो भत्किएको छ। अहिले भने चाहिँ हामी अर्को लोकेसनमा आइपुगिसक्यौँ है, नेट बिग्रेकै बनाउनुलाई। हाम्रो लागि यहाँ भने चाहिँ मेसिनै आउने भयो है। तार टुप्पामा चुटेको छ, त्यही भएर मेसिनले जोडेर दिनुपर्ने अवस्था आएको छ। र यहाँ चाहिँ क्लाइन्टले ओभर हतार गर्दै हुनुहुन्छ, उहाँ निक्लिनु हुने रे है, त्यही भएर छिटो कि बाबु छिटो भन्दै हुनुहुन्छ। त्यही भएर केटाहरू मेसिन लिएर आउँदैछ। मेसिन ल्याएर 2 मिनटमा काम तमाम हुन्छ है त।
Later.
ठ्याक्कै हाम्रो चतुरी डनले मेसिन ल्याइ पुऱ्याइदियो है। अब भने चाहिँ यो मेसिन हान्ने हो, त्यसपछि भइहाल्छ है। यो भनेको चाहिँ अप्टिकल फाइबर स्प्लाइसर मेसिन है। यसले चाहिँ अप्टिकल फाइबरलाई जोड्ने काम गर्छ। अनि हामीले अहिले जोडिसक्यौँ। मेसिनले जोड्ने काम गरे सँगसँगै हाम्रो यहाँको काम पनि सकिएको छ है त। अब भने फेरि नेक्स्ट एसाइनमेन्टतिर गएको है त।
A few moments later.
अहिले भने चाहिँ हामी यहाँ मङ्की एरियामा आएको थियौँ है काम गर्नुलाई। यहाँको काम पनि सकिसक्यो। यहाँनिर बुक डिपोको काम है, बाँदरले तार पुरै तन्काइदिएको थियो, अनि त्यो तन्केको मिलाइदिने काम भइसक्यो, नेट पनि चलिसक्यो।
20 minutes later.
केटाहरूको बिहानको डाइट है, अब कोका कोला ल्याम्मै खानु आँटेको छ केटाहरूले। ल त साथीहरू, अहिले भने चाहिँ हामी धरान 17 आइपुग्यौँ है, पुरा सर्दुको किनारमा। र यो एरियामा पनि हामी भने चाहिँ नयाँ नेट जोडिदिनको लागि आएको छौँ। हेरौँ, अब घर पुगेको छैनौँ, बाटोमै छौँ, कल गर्दैछौँ, लागेको छैन, कहाँनिर हो भेरिफाई हुँदैछ अझै। आजको लागि चौथो काम है, तर निकै साह्रो गाह्रो परिरहेछ। यहाँ भनेको चाहिँ एकदमै लङ डिस्टेन्स तान्नु परिरहेछ। दाइ भने अगाडि गइसक्नुभयो, म पछि पछि आउँदैछु है। र यहाँ माथिदेखि तान्नुपर्ने रहेछ, धेरै तल तान्नुपर्छ, हामीले न्यू कनेक्सन गरिदिनु पर्ने छ यहाँनिर। ल त हामी भने काम गर्न थाल्यौँ है। दाइ माथि पोलमा काम गर्दै हुनुहुन्छ। सधैँ चाहिँ म भने तारलाई क्लाइन्ट इन्डमा लगेर जाँदैछु खोल्दै खोल्दै। नयाँ कनेक्सनको लागि हामी भने अन्तिम अन्तिम अवस्थामा आइपुगिसक्यौँ। दाइ भने सेकेन्ड लास्ट पोलमा आइसक्नुभयो, लास्ट पोल बाँध्नुहुन्छ, त्यसपछि घरमा जान्छ तार, अनि त्यहाँ राउटर सेटअप हुन्छ, सेटिङ हुन्छ, then चल्छ। त्यसपछि खाना खान जाने गाइजहरू, भोक लागिसक्यो। राउटर भने यहाँ माथि सेटअप भयो है हाम्रो। र हाम्रो काम भने अन्तिम अवस्थामा सकिनु लाग्छ, दाइले सेटअप गर्दै हुनुहुन्छ, then चल्छ है त। यहाँको काम चाहिँ कम्प्लिट भयो है त। अहिले भने गर्मी छ अनि भोक पनि लागेको अवस्था छ, पसिना पसिना आउँदै। अब भने चाहिँ अफिसतिर फर्केको है त।
1 hour later.
खाना खाएपछिको यो भनेको हाम्रो पहिलो काम है। पहिलो काम हामी लाङ्गाली चोकमा आएको छौँ। यो अगाडिको चोकलाई चाहिँ लाङ्गाली चोक भन्छ। अनि हामीले काम गर्नुपर्ने एरिया पनि यही हो। र यो बट्टा सरेको रहेछ वल्लो पोलदेखि पल्लो पोल, अनि केटाहरूले तारै काटिदिएछ है। हाम्रो तार भने काटिदिएको रहेछ, त्यही भएर हामी भने पुरै तारै चेन्ज गर्दैछौँ। रोल यहाँ छ, दाइ माथि पोलमा काम गर्दै हुनुहुन्छ, त्यो पोल बाँध्नुहुन्छ, त्यसपछि यहाँ, त्यसपछि परको पोलमा, then घरमा जान्छ। यहाँनिरको इन्टरनेट पनि चल्नु चाहिँ चलिसक्यो है। तार भने घर आइसकिसक्यो, तर दाइ भने परको पोलमा काम गर्दै हुनुहुन्छ, त्यसपछि यसमा आउनुहुन्छ। यहाँनिर चाहिँ हामीले पुरापुरी तारै चेन्ज गरिदियौँ है।
रोल भने माथि राखिदिएको छौँ, नेट भने चलिसक्यो। र अब भने फेरि अर्को टास्कतिर लाग्यौँ है त।
Later.
झोडापाटा भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू हामी काम गर्नु। तर पानी पर्नु थाल्यो है। दाइ भने पोल चढ्दै हुनुहुन्छ पानी पानीमा पनि चेक गर्नुको लागि। हतारमा काम गरेर खानु निकै गाह्रो छ नि साथीहरू। पुरा झोला झुम्री बोकेर हिँड्दैछौँ, दाइ अगाडि अगाडि सिँढी बोकेर। यहाँनिर चाहिँ हामीले पुरै कम्प्लिटै तार चेन्ज गऱ्यौँ है, किनभने तारै बिग्रेको रहेछ। पुरा हसिन पसिन पसिना पसिना हुँदै काम भने हामीले यहाँको सकायौँ, नयाँ तारै चेन्ज गरिदियौँ। दाइ यहाँ उभिराख्नु भएको छ है। अनि अर्को काम आएको छ हामीलाई, तर मुख छाड्दैछ क्या हामीलाई। मुख चाहिँ किन छाड्नु क्या हामी काम गर्नेलाई।
A few moments later.
अहिले भने चाहिँ पुरै घुम्दै घुम्दै होइन हामी भने धरान 17 आइपुग्यौँ जङ्गलको छेउमा। अनि यो माथिको चाहिँ तपाईँको सामुदायिक पुस्तकालय हो। अनि त्यसकै तल्लोपट्टि यतापट्टि जङ्गलमा चाहिँ नेट जोडेको छ है। त्यो नेट नचलेर बनाउन आएको छौँ। 17 आइपुगेर काम मात्रै थालेको थियौँ, पानी बबाल आइहाल्यो। एकदम ठुलो सन्न गर्दै पानी आएको छ जङ्गलतिरबाट। अनि अब यो पानी कति बेला रोकिन्छ, रोकिएपछि मात्रै काम हुने भयो क्या। पुरा मुसलधारे पानी पर्दैछ है, बबाल ठुलो। यहाँनिर चाहिँ पानी परेर परेन लगभग हामी 2 घन्टा जति नै बस्यौँ होला है। पानी हेरौँ न पुरा बगिरहेछ है, अझै पनि पानी परि नै रहेछ। अनि हाम्रो बेहाल भइरहेछ कामले गर्दा है, पुरा गाह्रो गाह्रो भइरहेछ। र पनि हामी काम गर्दैछौँ। अहिले चाहिँ बाइकको हालत यस्तो भइसक्यो पानीले भिजेर, पुरापुरी छाता ओढेर बसिदिरहेको छौँ अहिले चाहिँ। यहाँनिर भने अरू भाइहरू पनि आएको छ काम गर्नुलाई, र एकजना स्टाफ चाहिँ D2D चाहिँ भित्र जानुभएको छ। यहाँनिर केटाहरूले मेसिन हानेको रे के आलु पाडे हान्दैछ कि भित्र क्लाइन्ट बिच्केर मुख छाडिदिरहेको क्या हामीलाई त। बल्ल बल्ल पानी रोकेको थियो है, फेरि मुन्टिनु थालिहाल्यो पानी, काम गर्नै नदिने भयो हामीलाई। है टेरिकार पानी पानी भएको छ सबैतिर, गडाङ गुडुङ पनि मजाको मस्त गर्दैछ। पानी परेर परेर बस्दा बस्दा वाक्कै लागिसक्यो साथीहरू। एकछिन बाहिर गएको ल्याक्र्याक्कै भिजिहाल्यो छाता ओढ्दा पनि। धरान 17मा काम गर्दा गर्दै के पुरै राति भइहाल्यो क्या अहिले भने चाहिँ। अनि पुरा काम अझै बाँकी नै छ, सकिसकेको छैन। केटाहरू अझै सामान लिएर आउँदैछ। यो अगाडिको पोलमा हामीले अझै काम गर्नुपर्ने छ है, निकै काम छ। राति पनि ओभरै राति भइसक्यो है, अझै पोल चढेर काम गर्नुपर्ने छ हामीले, बाँकी नै छ यो पोलमा काम। हेमे गुरुङ महाकुरी भर्खर आइपुग्दैछ।